आदरणीय दर्शकबिनहरू नमस्कार। आज तपाईहरूलाई हामी एउटा निर्दयी देवरको कथा सुनाउँदैछौँ, जसले आफ्नी भाउजूलाई पैसाको निम्ति टुक्रा टुक्रा पारेर मारेको खबर तेह्रथुममा एउटा यस्तो विभत्स घटना घटेको छ। त्यसका बारेमा हामी आज चर्चा गर्दैछौँ। तेह्रथुमको आठराई 4 युवा 3 सल्लेमा बिहिबार बिन्दा पुरीको हत्या आफ्नै दुईजना देवरबाट भएको खुलासा भएको छ। बिन्दाको हत्या देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले गरेको इलाका प्रहरी कार्यालय सङ्क्रान्ति बजारका इन्सपेक्टर शेषकराम थानदारले जानकारी दिए। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी भाउजू बिन्दाको घरमा आएर हत्या गरी बिहिबार बिहान गाडी रिजर्भ गरी देवरहरू पुनः झापा नै फर्किएका थिए। वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेका बिन्दाका श्रीमानले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकाले हत्या गरेको सुरेन्द्र पुरी र बालकृष्ण पुरीले प्रहरीलाई बयान दिएका छन्। बिन्दाको विभत्स हत्याले युवा तिनचल्ले गाउँ नै स्तब्ध भएको छ। बालकृष्ण पुरी तेह्रथुमको फेदाप स्थित औसी डाँडा बजारमा र सुरेन्द्र पुरी झापाको बुधबारेमा बस्दै आएका थिए। घटनापछि अनुसन्धानको लागि प्रहरीले स्थानीय 5 जना युवाहरूलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा रहेका स्थानीय 5 जना युवाहरूलाई शुक्रबार नै तारिकमा छाडिएको छ। हत्या गरेर मारिएकी बिन्दाको घरमा जेठा छोरा 10 वर्षका र कान्छा छोरा 15 महिनाका दुई छोराहरूसहित आफ्नै घरमा बस्दै आएकी बिन्दाको भान्सा कोठामा विभत्स हत्या भएको थियो। आदरणीय दर्शकबिनहरू नमस्कार। आज तपाईहरूलाई हामी एउटा निर्दयी देवरको कथा सुनाउँदैछौँ, जसले आफ्नी भाउजूलाई पैसाको निम्ति टुक्रा टुक्रा पारेर मारेको खबर तेह्रथुममा एउटा यस्तो विभत्स घटना घटेको छ। त्यसका बारेमा हामी आज चर्चा गर्दैछौँ। तेह्रथुमको आठराई 4 युवा 3 सल्लेमा बिहिबार बिन्दा पुरीको हत्या आफ्नै दुईजना देवरबाट भएको खुलासा भएको छ। बिन्दाको हत्या देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले गरेको इलाका प्रहरी कार्यालय सङ्क्रान्ति बजारका इन्सपेक्टर शेषकराम थानदारले जानकारी दिए। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी भाउजू बिन्दाको घरमा आएर हत्या गरी बिहिबार बिहान गाडी रिजर्भ गरी देवरहरू पुनः झापा नै फर्किएका थिए। वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेका बिन्दाका श्रीमानले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकाले हत्या गरेको सुरेन्द्र पुरी र बालकृष्ण पुरीले प्रहरीलाई बयान दिएका छन्। बिन्दाको विभत्स हत्याले युवा तिनचल्ले गाउँ नै स्तब्ध भएको छ। बालकृष्ण पुरी तेह्रथुमको फेदाप स्थित औसी डाँडा बजारमा र सुरेन्द्र पुरी झापाको बुधबारेमा बस्दै आएका थिए। घटनापछि अनुसन्धानको लागि प्रहरीले स्थानीय 5 जना युवाहरूलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा रहेका स्थानीय 5 जना युवाहरूलाई शुक्रबार नै तारिकमा छाडिएको छ। हत्या गरेर मारिएकी बिन्दाको घरमा जेठा छोरा 10 वर्षका र कान्छा छोरा 15 महिनाका दुई छोराहरूसहित आफ्नै घरमा बस्दै आएकी बिन्दाको भान्सा कोठामा विभत्स हत्या भएको थियो।